नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला भलिबल खेलाडी सलिना श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सलिनाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
आजको ट्रेनिङहरू सबै भ्याएर आउनुभयो?
हजुर, अब गएर फेरि ट्रेनिङ गर्न जानुपर्छ।
है, दिउँसो पनि गर्नुहुन्छ?
हजुर। नै, म यो कावा सकेपछि चाहिँ ट्रेनिङ गर्न आज फर्स्ट टाइम जान लागेको फेरि क्लबमा।
हजुर हजुर। यहाँले एक दिनमा कति समय ट्रेनिङ गर्नुहुन्छ?
म क्लबमा खेल्ने भएको भएर होइन, क्लबमा त स्कुल पनि चलिरह, अब हाम्रो कोच कुमार सरले नै सिकाउने हो नि त, उहाँ पनि बिजी भइरहनुहुन्छ नि त।
हजुर
स्याटरडे एक दिन चाहिँ 2 टाइम ट्रेनिङ हुन्छ होइन, बिहान 7 बजेदेखि 10 बजेसम्म अनि साँझ 3 बजेदेखि 6 बजेसम्म चाहिँ गर्छ।
हजुर।
लगभग दुइटै जोडेर चाहिँ मेरो हिसाबमा 5 घन्टा जति हुन्छ होला सायद।
5 घन्टा मिनिमम हुन्छ।
हजुर हजुर,
हजुर। हालसालै सम्पन्न काबामा यहाँले बेस्ट लिब्रोको अवार्ड जित्न सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
समग्रमा काबाको अनुभव कस्तो रह्यो?
काबाकोमा चाहिँ अब गेम सुरु हुनु अगाडि चाहिँ अलिक डर लागेको थियो होइन।
हजुर
अब हाम्रो प्रतिभा उनी पनि एउटा मेन खेलाडी हो नि त नेपालको।
हजुर
विदाउट प्रतिभा चाहिँ खेल्दाखेरि अब फर्स्ट टाइम खेल्न गइरहेको थिएँ होइन म पनि, किन भन्दा ऊ मेरो आफ्नै क्लबको पनि खेलाडी हो, मेन खेलाडी हो होइन। अनि उसँग खेलिरहेको बानी, अनि त्यहाँ गएर ऊ बिना खेल्दाखेरि चाहिँ अलि डर चाहिँ लागिरहेको थियो होइन।
हजुर
पछि पछि चाहिँ अब सबै हाम्रो बहिनीहरू, मेरो सिनियर दिदी दुई तिनजना दिदीहरू होइन, उहाँहरूसँग खेलेपछि उहाँसँगै घुलमिल भइसकेपछि चाहिँ पछि चाहिँ राम्रो हुँदै गयो होइन।
हजुर
अनि इभन अब काजस्तान भन्ने चाहिँ अलि त्यो एउटा टिम चाहिँ हो हामीले नखेलेको, अरू टिमसँग चाहिँ पहिला खेलिसकेको थियौँ होइन। अनि जस राम्रो थियो, काजस्तान एकदम अग्ला अग्ला टिम थियो। अनि काजस्तानले अब काजस्तानसँग हार्न चाहिँ हार्यो, हार्न पनि होइन, तर अब गेम बाहिर हुँदाखेरि गेम सुरु नहुनु अगाडि चाहिँ अलिक डर चाहिँ लागिरहेको थियो होइन।
हजुर
त्यही पनि अब टिमको प्रिपरेसन हेरेर हाम्रो नयाँ कोच पनि आउनु भएको थियो नि त त्यतिखेर यान, अनि उहाँले पनि एकदम धेरै कुराहरू नयाँ नयाँ टेक्निकल्ली सबै सिकाउनु भएको भएर राम्रो थियो त्यतिखेर। अनि त्यहाँ जगदीश गुरु उहाँ पनि कोचै हुनुहुन्थ्यो पहिलाको होइन, उहाँ चाहिँ अहिले साई कोच भएर बस्नु भएको थियो। जे होस् उहाँको सपोर्ट, सबैको कोचहरूको त्यो मेलमिलापमा अब सबैजना नयाँ नयाँ खेलाडीहरू थियो, एक्सपिरियन्स थिएन होइन।
हजुर हजुर
त्यसमा अब त्यो टिमबाट हाम्रो होल टिमबाट एक्सपिरियन्स खेलाडी भएको भनेको म, अरुणा दिदी अनि सरस्वती दिदी हुनुहुन्छ होइन।
हजुर।
हामी तिनजना मात्रै थियो, तिनजना ए चारजना थियो क्यारे, अनि साफिया दिदी पनि हुनुहुन्थ्यो। चारजना चाहिँ पहिलाको खेलाडी थियौँ होइन।
उषा पनि थियो। हजुर
ए उषा चाहिँ ऊ पहिला एक्स्ट्रामा बस्थ्यो होइन, जे होस् उसले होल गेम खेल्न पाएको थिएन क्या, कहिलेकाहीँ छिर्न पाउँथ्यो होइन, तर धेरै अब भित्र खेलिराख्नु बानी र अब एकछिन एकछिनको लागि छिर्नेमा अलिक फरक पर्छ क्या।
हजुर हजुर हजुर
खेलिरह्यो भने उनीमा धेरै अलि सायद एक्सपिरियन्स पनि धेरै हुन्थ्यो नि त।
हजुर
अनि ऊ पनि अब प्रतिभाको ठाउँमा खेल्नुपर्ने भएर उसलाई पनि अलि नर्भसनेस त हुन्छ नै होइन।
हजुर
उसमा जे होस् अलि राम्रो हुँदै गएपछि जे होस् इन्डियनसँग खेल्दाखेरि चाहिँ हल्का नर्भस त थियो होइन, जे होस् खेल्दै गएपछि अब कोर्टभित्र छिरिसकेपछि चाहिँ जे होस् राम्रो हुँदै गयो होइन।
हजुर
जे होस् उषाले पनि एकदम राम्रो प्रदर्शन गर्यो होइन।
हजुर
अनि इभन अर्को सेकेन्डमा के निरुताले पनि राम्रो राम्रो गरेको थियो। जे होस् सबैजनाले राम्रै खेलेको थियो। यतिको टिमसँग यतिकै खेल्नु भनेको म त एकदम राम्रो मान्छु त्यही हो।
हजुर। जस्तै यहाँले नै भन्नुभयो होइन, अलिकति घुलमिल हुनलाई अलिकति गाह्रो पर्छ। अब सबैजना कस्तो हुन्छ भने अब तपाईँहरू कोही पुलिसको हुनुहुन्छ, कोही आर्मीको हुनुहुन्छ, कोही चाहिँ न्यू डायमन्डबाट हुनुहुन्छ, कोही बाहिरको खेलाडीहरू हुनुहुन्छ, एपिएफहरूबाट हुनुहुन्छ होइन। अन्त तपाईँहरूको यो पनि हाम्रो अलिकति त्यहाँ कोचहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन। अब तपाईँहरूलाई एकैचोटि चाहिँ राष्ट्रिय टिममा टक्क राखिदिनुहुन्छ, 2 महिना यहाँहरू क्लोज क्याम्पमा हुनुहुन्छ, किनभने यो त टिम गेम हो नि त।
हजुर,
अनि टिम गेममा पनि तपाईँहरूको यो हरेक चिजहरू चाहिँ कोअर्डिनेसन मिल्नुपर्ने हुन्छ। अनि हाम्रो नेपालको उहाँहरूले भन्दै हुनुहुन्थ्यो होइन, मलाई त थाहा छैन होइन, हामी त बाहिरबाट हेर्ने दर्शक हौँ, हामीलाई त बेला नलेज पनि हुँदैन। तर यो टिम गेममा चाहिँ तपाईँहरूको त्यो जस्तै तपाईँहरूलाई त्यो घुलमिल हुनका लागि अनि कम्फर्टेबल हुनका लागि त्यस्तो कतिको फरक पार्दो रहेछ?
यसो किन भन्दा अब सबैजना डिफ्रेन्ट डिफ्रेन्ट क्लबबाट आएको हुन्छन् होइन, त्यसमा धेरै फरक त पर्छ, तर क्याम्प राखेको कारण नै यही हो नि त, सबैजना एकअर्कालाई बुझोस्, सबैको यस्तो पनि गरिदिनु भएको थियो, रुमहरू पनि चेन्ज एक्सचेन्ज गरिदिने, सबैले एकअर्कालाई बुझोस् भनेर होइन।
हजुर हजुर हजुर
त्यो गरेर नि चेन्ज त्यो एकअर्कालाई चेन्ज गर्ने, बेडरुम सबै त्यो रुमहरू नि चेन्ज गरिदिनु भएको थियो क्या हाम्रो जगदीश गुरुले, अनि सबैले बुझोस् भनेर होइन।
हजुर
त्यतिखेर अनि त्यो पनि भयो। त्यसरी गर्दै गएपछि फर्स्ट फर्स्टमा त अलि कोअर्डिनेसन पनि मिलेको थिएन फर्स्ट फर्स्टमा होइन। पछि खेल्दै गएपछि ट्रेनिङ गर्दै गएपछि चाहिँ सबैको मेलमिलाप, बोल्ने तरिकाहरू सबैको जे होस् एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्कालाई मोटिभेट गर्ने हुँदै गयो क्या।
हजुर हजुर।
जे होस् अब 2 महिनाको ट्रेनिङमा यति पनि भएन भने त के गर्ने र, जे होस् राम्रो भएको थियो जे होस्।
जसरी खेलको सुरुवात भयो हाम्रो काजाखस्तानसँग होइन, सुरुमा त हाम्रो अब होइन सबैजना अब तपाईँहरू एकतिरको नर्भस हुनुहुन्थ्यो, हेर्ने मान्छेलाई पनि अब नर्भसै भइरहेको थियो होइन, किनभने झन्डै डबलले नै उहाँहरूले पहिलो सेट लानुभयो होइन।
हजुर,
त्यतिखेर चाहिँ तपाईँहरू त्यो खेलाडी खेलाडी बिच होइन तपाईँहरू अब बोल्नु भइरहेको हुन्छ, कुराकानी गर्नुहुन्छ त्यहाँभित्र, बाहिर त थाहा हुँदैन नि त। सुरुमा जसरी काजाखस्तानसँग हामीले सुरुवात गऱ्यौँ र डबलले हामी हार्न पुग्यौँ, त्यस पछाडि चाहिँ तपाईँहरूको त्यो मेन्टालिटी कस्तो थियो?
त्यतिखेर चाहिँ हामीले फर्स्ट सेट गुमायौँ पनि, त्यतिखेर चाहिँ एकअर्कालाई चाहिँ जे होस् हामी खेलाडी बिचमा यो सबैको क्लबमा पनि हुन्छ होइन, किनकि खेलाडी खेलाडी बिच त्यो बोलेर मात्र होइन, आफ्नो आँखाको इसाराबाट पनि थाहा पाइन्छ नि त।
हजुर, इसारामा। हजुर
त्यतिखेर चाहिँ आफ्नो आफ्नो आँखाको इसाराबाट पनि थाहा पाइयो। प्लस फर्स्ट सेट पनि हाम्रो यत्तिकै जो अब फर्स्ट टाइम काजाखस्तानसँग खेल्दैछौँ, हामीले एक्सपिरियन्स पनि थिएन हामीसँग उनीहरूसँग खेलेको होइन।
हजुर
अनि एक सेटमा अब यत्तिकै गयो क्या हाम्रो, विदाउट केही अब त्यो भनौँ न अब केही कताबाट के हान्छ भन्ने थाहा हुँदैन थियो होइन। अब हेरेको भरमा मात्रै हामीले खेलेको उनीहरूसँग होइन। जे सेकेन्ड सेटबाट चाहिँ हाम्रो सबै टिम पुरै टिममेटको चाहिँ होइन कोअर्डिनेसन सब पुरा कोअर्डिनेसन सबैको मिल्दै आएपछि चाहिँ त्यहाँपछि त हो हाम्रो गेम राम्रो हुँदै गयो होइन।
हजुर
अनि जे होस् अनि फोर्थ सेटमा चाहिँ सायद हाम्रो अलि केयरलेस भयो सायद है, सबैले त्यही पनि भन्दै हुनुहुन्छ होइन।
हजुर।
हामी अलि सिरियसली खेलेको भए जे होस् सायद है जित्थ्यो पनि, तर पनि म चाहिँ के भन्छु भन्दाखेरि काजाखस्तानसँग चाहिँ हामीले फर्स्ट टाइम खेलेको भएर यतिको खेल्नु भनेको चाहिँ एकदम राम्रो मान्छु।
विशेष गरी यहाँले चाहिँ इन्डिया, काजाखस्तान जस्ता देशका खेलाडीहरूबाट के सिक्नुभयो?
उनीहरू चाहिँ चाँडै त्यो सबै एकअर्कालाई त्यो हुन्छ नि मोटिभेट गर्ने अनि नर्भस चाँडै नहुने, अनि उनीहरूको हाइट पनि उनीहरूको धेरै एडभान्टेज चाहिँ थियो होइन। अब नेपालको हेरेर त अब नेपाल त अलि होचै कन्ट्री भयो नि त।
हजुर हजुर हजुर
उनीहरूबाट सिक्नुपर्ने चाहिँ उनीहरूको जुन टेक्निकल्ली होइन, जुन हान्ने स्टाइलहरू हुन्छ होइन, अलिक स्पिडै छ क्या उनीहरूको स्पाइकहरू, त्यहाँबाट पनि हामीले धेरै चिज सिक्न सकिन्छौँ।
हजुर।
अनि त्यही हो,
इन्डिया, अब इन्डियाले त हाम्रो देशमा घरेलु मैदानमा भएको खेलमा हाम्रो ट्रफी लिएर गयो होइन, सबैलाई यति नराम्रो लाग्यो। इन्डियाको बाहिरबाट अब हामीले हेर्दाखेरि अब थाहा हुँदैन टेक्निकल कुराहरू, कतिपय कुराहरू कोचहरूलाई थाहा हुन्छ, तपाईँहरू खेलाडीहरूलाई थाहा हुन्छ होइन। एउटा सर्भिस पनि काहीँ मिस्टेकै छैन क्या, एउटा सर्भिस पनि सायद एकचोटि पनि एउटा सर्भिस पनि उहाँहरूले मिस गर्नु भएन। इन्डियाको टिमको बारेमा कुरा गरौँ न, इन्डियाको टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उनीहरूले जे होस् कम नै मिस्टेक गर्यो भनौँ न होइन। उनीहरूले राम्रो पनि खेलेको थियो र उनीहरूको हाइट एडभान्टेज पनि थियो, प्लस अनि त्यहाँबाट पनि पहिलाका एक्सपिरियन्स खेलाडीहरू पनि थिए होइन, आफ्नै उनीहरूकै पहिलाको पुराना खेलाडीहरू थिए, राम्रो पनि थिए, अनि सायद उनीहरूको राम्रै थिए।
हजुर।
अनि हाम्रोले धेरै सर्भिसहरू बिगाऱ्यो, ब्लकमा पनि धेरै त्यो पुग्न सकेनौँ होइन। उहाँहरूको एकदम सानो बल थियो, एकदम स्पिड र छोटो बलमा उनीहरू धेरै पुग्ने गर्छन् होइन। इन्डिया नराम्रो टिम त भन्दिनँ, एकदम राम्रो टिम हो, हामीभन्दा जे होस् धेरै नभए नि हल्का टप टिम त हो।
काबा खेलमा हामीले गरेका कमजोर पक्षहरू चाहिँ यहाँले के पाउनुभयो?
हाम्रो खेलाडीहरूको सर्भिस एकदम राम्रो थियो होइन, तर सर्भिस चाहिँ धेरै जसो बिगारिदिनु भयो होइन।
हजुर
तर अनि त्यहाँपछि ब्लक अब अलि होचो पनि थियो नि त, अनि हामी अब खेलाडीहरू अलि अरूको कम्पेरिजनमा अलि होचै खेलाडी थियो कि हाम्रो नेपालको टिम चाहिँ।
हजुर
ब्लकमा कमजोर भयो अनि सर्भिस रिसिभमा हल्का, त्यति धेरै त होइन, हल्का हल्का थियो, त्यति हो।
यहाँले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू खेलिसक्नु भएको छ र यी विभिन्न खेलहरू खेलको अनुभवको आधारमा हामीले काबा खेलमा सुधारिएर खेलेका पक्षहरू चाहिँ के पाउनुभयो यहाँले?
पहिलाको भन्दा हाम्रो चाहिँ अहिले भन्नुपर्दा सर्भिस रिसिभ र डिफेन्समा चाहिँ सुधार पक्ष थियो होइन पहिलाभन्दा, अनि त्यही हो, दुईवटा थियो।
हजुर। अब एसियन गेम आउँदैछ र एसियन गेमको तयारी कस्तो चल्दैछ, कस्तो मेन्टालिटीका साथ तयारी गर्दै हुनुहुन्छ?
अब आजदेखि ट्रेनिङ पनि जाँदैछु होइन। फर्स्ट अफ अल आफैमा फिजिकली फिट हुनु पर्यो अनि टेक्निकल्ली पनि आफ्नो माइन्ड मेकअप हुनु पर्यो होइन।
हजुर
अनि सबैले आफ्नो हेल्थको लागि पनि ख्याल राख्नु पर्यो होइन, किन भन्दाखेरि हाम्रो यो टिममा चाहिँ धेरैजना इन्जोर पनि हुनुहुन्छ होइन। एक दुईजनाको त अपरेसनै गरेको छ होइन, अपरेसन गरे भएको कारणले उहाँहरूले पनि अब आफ्नो के अरे हेल्थ पनि, एकजना प्रतिभा अर्को सरस्वती दिदी पनि हुनुहुन्छ, उहाँले पनि अपरेसन गर्नु नै भयो नि त घुँडाको।
हजुर। एकजना प्रतिभा हुनुभयो, अरू को हुनुहुन्छ? हजुर सर। ए हजुर
अनि उहाँ पनि अनि प्रतिभा त अहिले रेस्टमा छ होइन।
हजुर
अनि सरस्वती दिदी चाहिँ के अरे खेल्दै हुनुहुन्छ, ट्रेनिङ गर्दै हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ अब हेल्थलाई इम्प्रुभ गर्दै यो आफ्नो फिजिकल्ली होइन घुँडामा पनि राम्रो एक्सर्साइज गर्नु सक्नु पर्यो होइन।
हजुर
अनि कतिको अझ खुट्टा पनि गएको छ होइन, मतलब खुट्टाहरू कतिको ट्विस्ट भएको थियो यताउति।
हजुर
इभन मेरो पनि कावा सेन्ट्रल जोनको बिचमा होइन ट्रेनिङ गर्दा क्रममा होइन मेरो पनि खुट्टा ट्विस्ट भएको थियो।
हजुर हजुर
त्यही भएर एक्सर्साइज चाहिँ सकेसम्म सबैले राम्रो गरिदियो भने सबैले आफ्नो आफ्नै लागि हो होइन। अनि जोस खेलमा इन्जर नभइदियो भने राम्रो, जोस यसरी नै माथि जोस एसियनको लागि तयारी हुन सकिन्छ भन्छु।
हजुर हजुर। भलिबलको कुरा त गर्दै गरौँला। यहाँको भलिबल खेलको सुरुवात चाहिँ कसरी भएको थियो, यहाँले खेल्न सुरुवात कसरी गर्नुभएको थियो, यो बारेमा कुरा गरौँ न।
खेलको सुरुवात चाहिँ म कति 2 क्लासमा हुँदाखेरि म खास न्यु डायमन्डमा जोइन भएको होइन, न्यु डायमन्डमा जोइन भएको।
हजुर
अनि 6 क्लासदेखि चाहिँ जे होस् त्यहाँ स्कुल सकिने बित्तिकै भलिबल खेलाउनुहुन्थ्यो कुमार सरले। उहाँ चाहिँ हाम्रो प्रिन्सिपल पनि हो, प्लस हाम्रो कोच पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ दिदीहरूलाई ट्रेनिङ गराउनुहुन्थ्यो। अनि म जे होस् स्कुल सकेर अनि यसो घर जाने क्रममा होइन यसो हेर्दै जान्थेँ कि, अनि मलाई त्यहीँबाट अलि रुचि बढ्दै गयो होइन। मलाई पनि कस्तो भलिबल खेल्न मन लाग्थ्यो कि उहाँ दिदीहरू खेलेको देखेर, अनि मैले पनि जोइन गरेँ। अनि जोइन गरेर खेलेपछि नै कति मेरो डिफेन्स त्यहाँबाट त्यो फर्स्ट खेल्ने क्रममा होइन मेरो हातको स्टाइल हेरेर कुमार सरले, म सानै थिएँ नि त, अनि यसो हेर्दाखेरि नै हाइट बढ्ला जस्तो पनि टाइपको पनि थिइनँ कि म।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो मेरो डिफेन्स चाहिँ मैले ट्याक्कै टिपिसकेको थिएँ कि होइन, 2-3 दिनमै मैले इम्प्रुभ गरिसकेको थिएँ।
हजुर
मेरो हातको पोजिसनहरू, मेरो खुट्टाको पोजिसनहरू सबै राम्रो भएको भएर उहाँले चाहिँ पहिले भन्नुहुन्थ्यो कि तेरो डिफेन्स राम्रो छ, तैँले ध्यान दिइस्, डिफेन्स राम्रो, त्यो हातहरू मिलाएर त्यो गर्न सक्छस् भने पछि गएर तेरो राम्रो हुन्छ, लिबेरो बन्ने चान्सेस पनि हुन्छ भन्नुहुन्थ्यो कि।
हजुर
मलाई थाहा थिएन फेरि त्यतिखेर लिबेरो भन्ने के हो, मलाई केही थाहा थिएन त्यस्तोमा होइन।
हजुर
अनि त्यहाँ अब दिदीहरूले अब छुट्टा छुट्टै यसो एक्सचेन्ज गरेर खेल्दाखेरि त्यहाँपछि थाहा पाएको हो मैले होइन। डिफेन्स भनेर भन्थेँ मैले, लिबेरो भनेर चाहिँ मलाई थाहा हुँदैन थियो। अनि त्यहाँपछि खेल्दै गयो खेल्दै गयो, डिफेन्स नि इम्प्रुभ हुँदै गयो। अनि पहिला ममता दिदी हुन्थ्यो लिबेरोमा, अनि त्यहाँपछि दिदी गइसक्नु भएपछि चाहिँ पछि अरू अरू पनि आएको थियो, कति धेरैजनाको डिफेन्सहरूमा एकदम राम्रो थियो, कम्पिटिसन थियो होइन।
हजुर
अनि त्यसमा त्यहाँबाट सबको 101 थियो क्या डिफेन्समा, सबमै सानसाना भए पनि 101 डिफेन्समा थियो।
हजुर।
अनि सबैले राम्रो गर्दै गएँ। त्यही कम्पिटिसनकै दौरानमै मैले पनि अब गर्दै गएँ गर्दै गएँ होइन यहाँसम्म। अनि यहीँसम्म आउनु नै सायद पहिलाको बेसिकले गर्दाखेरि पनि भयो।
समग्रमा यहाँलाई गुरुले, यहाँको कोचले चाहिँ यसको लागि पर्फेक्ट हुनुहुन्छ भनेर भन्नुभयो र आज यहाँ सफल बनिसक्नु भएको छ। विशेष गरी भलिबलमा त धेरै कुराहरू हुन्छन् ध्यान दिनका लागि र धेरै कुराहरू चाहिँ मेन्टल्ली, फिजिकल्ली र टेक्निकहरूमा पनि प्रिपेयर गर्नुपर्ने हुन्छ। विशेष गरी लिब्रो हुनका लागि ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ के के हुन्, यो बारेमा बताइदिनुहोस् न, केही नयाँ खेलाडीहरूलाई पनि केही टिप्स मिल्नेछ।
लिबेरो भन्नु बित्तिकै चाहिँ अब के अरे अर्कै भिन्दै जर्सीमा देखा पर्छ होइन लिबेरो भनेपछि।
हजुर
लिबेरो चाहिँ एउटा चाहिँ के भन्दाखेरि जुन हामीले के अरे उताबाट आएको स्पाइक हुन्छ नि त्यसलाई हामीले पुरै छेकेर त्यो बल हामीले कभर गर्छौँ होइन।
हजुर
अनि प्लस लिबेरो अलि होचो पनि हुन्छन् भन्छन् होइन, तर लिबेरो खास धेरै भन्नु नै पर्दाखेरि बाहिरको खेलाडी हेर्दाखेरि चाहिँ एकदम हाम्रो नेपालको स्पाइकर भन्दा नि अग्ला अग्ला हुन्छ लिबेरो, तर हाम्रो नेपालमा चाहिँ अब होचो छ होइन, इभन म नि होचै छु होइन।
हजुर हजुर हजुर।
तर लिबेरोमा चाहिँ हाइटको
यहाँको हाइट कति छ?
मेरो 4'9" छ हजुर।
4'9" छ। हजुर
अनि त्यसमा चाहिँ टेक्निकल्ली if होइन पोजिसनहरू हातहरू अनि माइन्ड मेकअप गर्न सक्यो भने खेल्न जस्तो पनि अब पोजिसनबाट खेल्न सकिन्छ कि लिबेरोले होइन।
हजुर
त्यसलाई सिक्दै जानु पर्यो अनि अब कोचहरूले भन्नुहुन्छ यस्तो उस्तो भनेर सिक्नु पर्यो अनि फास्ट हुनु पर्यो।
भइहाल्छ।
लिबेरो भनेको एउटा चाहिँ के अरे न जम्प गर्नुपर्छ न के गर्नुपर्छ होइन, त्यो भुइँमै हो क्या। भुइँको बल जस्तो जे भए पनि तलको बल जहाँको बल पनि हामीले छुटाउनु भएन होइन।
हजुर हजुर
त्यसलाई चाहिँ अनि त्यही भएर अनि पछाडि अब हामी हो, अब इभन म पनि होचो छु होइन, पछाडिको बल लिन मलाई एकदम गाह्रो हुन्छ कि म होचो छु नि त, अनि माथिको बल लिँदाखेरि अग्लो बल पछाडि आयो भने मलाई अलिक अप्ठ्यारो हुन्छ क्या।
हजुर हजुर।
अब अग्लो मान्छे भयो भने त लिन सकिन्थ्यो, त्यही भएर त्यो पनि एउटा हो होइन, प्लस पनि छ माइनस पनि छ भन्नुपर्दाखेरि चाहिँ मेनली त फास्ट नै हुनुपर्छ, मुभमेन्ट धेरै हुनु पर्यो।
प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छ। हजुर हजुर। भलिबल खेलाडीहरूलाई खेल्नका लागि अझ सहज वातावरण बनाउनका लागि तपाईँले लामो समयदेखि भलिबल खेल्दै आइरहनु भएको छ। तपाईँले अनुभव गर्नुभएका भलिबल खेलाडीहरूका समस्याहरू चाहिँ के रहेका छन्?
पहिला सुरु त गभर्मेन्टले हेरिदिनु पर्यो होइन, उहाँहरूले हेरिदिनु भयो भने धेरै सहज हुन्छ हामीलाई।
हजुर
अनि कभर हल हाम्रो होइन, अब इभन रङ्गशालाको एउटा मात्रै कभर हल छ होइन, अब सायद अब पनि बन्दै छ होला भन्ने सुनेको थिएँ मैले होइन।
हजुर।
अनि त्यही एक्सर्साइज गर्नेहरू हुन्छ नि, अब जिमहरू पनि चाहिन्छ भलिबललाई होइन, किनकि एकदम बडीलाई मेन्टेन गर्नलाई।
भलिबल खेललाई विश्वस्तरीय बनाउनका लागि र अझ राम्रो बनाउनका लागि भलिबल सङ्घ लगायत विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
जस्तै अहिले यो फुटबल क्रिकेटरहरूलाई जस्तो गरिरहनु भएको छ नि उहाँहरूको आफ्नै सङ्घहरूले होइन, त्यसरी नै हाम्रो सङ्घ, हुन त हाम्रो सङ्घ पनि एकदम अलि के भन्ने अब बिचरा उनीहरूलाई पनि गाह्रो छ होइन, उहाँहरूले पनि एकदम सपोर्ट गरिरहनु भएको भलिबल एसोसिएसनले पनि होइन, नगर्नु त भएन, एकदम राम्रो गरिरहनु भएको छ।
हजुर
मेन कुरा त्यही कभर हललाई नै मेन्टेन गर्नु पऱ्यो होइन, अनि भलिबललाई मात्रै एउटा छुट्टै कभर हल चाहिँ चाहिन्छ क्या, किनकि टाइम टेबलहरू घरि के पर्छ घरि के पर्छ होइन, बिहानदेखि बेलुका पनि हुन्छ नि त भलिबल त।
हजुर हजुर
यो भलिबल भनेको इन्डोर गेम हो होइन, आउटडोर होइन नि त। त्यही भएर इन्डोर हुने भएर भलिबलको लागि एउटा छुट्टै कभर हल, त्यसको लागि चाहिँ बिहानदेखि साँझसम्मको होइन सेड्युलहरू राख्दाखेरि चाहिँ कहिले कुन टाइममा पर्छ भन्ने हुँदैन।
हजुर हजुर
तर अहिले यो रङ्गशालामा चाहिँ हामीले टाइम सेड्युल अनुसार अब हुन्छ नि घरि ब्याडमिन्टन, घरि के अरे बास्केटबल, घरि के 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 भइरहेको हुन्छ क्या त्यो।
हजुर
अनि उनीहरूसँग सेड्युल मिलाएर अनि भलिबलसँग सबसँग 3-4वटा 5-6वटा गेमहरू त्यहीँ हुन्छ क्या।
हजुर।
जे होस् भलिबलको लागि चाहिँ छुट्टै एउटा कभर हल चाहिँ हुनुपर्छ भन्छु म।
समग्रमा यहाँलाई ट्रेनिङ गर्नको लागि कम्फर्टेबल एउटा कभर्ड हल पनि छैन।
कभर हजुर
प्लस हाम्रो काबा हुँदाखेरि पनि त्यहाँनिर यति धेरै क्राउड थियो, हाम्रो एक दुईवटा खेलमा त बस्ने ठाउँ पनि थिएन नि त होइन।
हजुर
अनि कभर्ड हलको चाहिँ यो चाहिँ राष्ट्रिय इस्यु भएको छ अहिले सबैको लागि। अन्त्यमा हामीसँग केही ऱ्यापिड फायर प्रश्नहरू रहेका छन् र मैले तपाईँलाई कुराकानीका क्रममा छुट्याएका केही प्रश्नहरू पनि यहाँबाट पुरा होस् भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यो खेलौँ है त, सुरु गरौँ।
हस् हस् हुन्छ।
तपाईँको कुनै पनि निकनेम होइन, तर तपाईँलाई एकदमै मन नपर्ने के?
मन नि पर्छ मन नि पर्दैन, कहिलेकाहीँ चाहिँ लास्ट उठ्छ होइन।
हजुर
डल्ली भन्दाखेरि हुन त होचो छु कि सबैले डल्ली नै भन्छ।
हजुर, डल्ली भन्नुहुन्छ,
हजुर डल्ली भन्छ, अनि धेरै जस्तोले चाहिँ सल्लु भनेर भन्छ।
त्यो त राम्रो भइहाल्यो। नाम सबैलाई मनपर्छ होइन, मनपर्ने पनि नपर्ने पनि।
त्यो त राम्रो। मनपर्ने चाहिँ मेरो सल्लु हो, सबैले धेरै जस्तो डल्ली भन्दा अलि नराम्रो लाग्छ।
हजुर, मन नपर्ने चाहिँ। तपाईँ डेस्टिनीमा बिलिभ गर्नुहुन्छ कि कर्ममा?
खास आफूले कहिले गर्छु भन्दाखेरि नि होइन, पछि चाहिँ त्यो पुरा हुँदैन कि, मतलब गरेर मेहनत गरेर गइरहेको हुन्छ होइन, तर भइदिँदैन।
हजुर
सो that म डिसिप्लिन विश्वास नै भाग्य लकमा भर पर्छ यार, एउटा त हो होइन, के भन्नै सकिनँ, त्यही भएर
कहिलेकाहीँ चाहिँ अनि भाग्यमै विश्वास गर्नुहुन्छ? हजुर। जस काहीँ न काहीँ जे हुन्छ लकको पनि त्यहाँ हात हुन्छ भन्ने लाग्छ यहाँलाई।
लक पनि हात हुन्छ।
कुनै पनि एउटा कुरा तपाईँ हाम्रो देश नेपालको बारेमा परिवर्तन गर्न चाहनुहुन्छ?
नेपालको बारेमा चाहिँ मलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो कल्चर ट्रेडिसनलहरू चाहिँ होइन अहिलेसम्म छ के, त्यही भएर मलाई त्यो चाहिँ राम्रो लाग्छ।
हजुर हजुर। अलिक वेस्टर्न होस् भन्ने चाहनुहुन्छ?
वेस्टर्न त म होस् नै, मैले चाहिँ
ए होइन, हजुरलाई चाहिँ ट्रेडिसनलै होस्, परम्परागत रूपमै हाम्रो जुन हजुर भाषा शैली संस्कार त्यही होस् भन्ने चाहनुहुन्छ?
परम्परागत नै रूपमा हाम्रो जुन भयो, हजुर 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 ल्याङ्ग्वेजहरू त्यो पनि होस् नै होइन, इन्भाइरोमेन्ट मात्रै हो क्या।
तपाईँले एकदमै युनिक एन्सर दिनुभयो होला। किन त चाहनुहुन्छ? किनभने अहिले अब सबैजना चाहिँ अब महिला सशक्तिकरण होइन, बाहिर चाहिँ अलिकति स्वतन्त्र हुनुपर्छ होइन, लुगाहरू राम्रो लाउनुपर्छ भन्नेमा कति कुरा गरिरहनु भएको हुन्छ होइन, महिला अधिकार कर्मीहरूले नि यो बारेमा चाहिँ इस्युहरू उठाइरहनु भएको हुन्छ। तर तपाईँलाई चाहिँ परम्परागत रूपमा नै जे चलेको छ त्यही चलिरहोस् भन्न चाहनुहुन्छ, किन?
त्यो भनेको चाहिँ पहिल्यैदेखिको एन्सियन्ट टाइमको हो नि त होइन, त्यसलाई हामीले भुल्नु भएन नि त।
हजुर हजुर
अनि त्यो हाम्रो एउटा टाइम पनि हुन्छ नि त, कुन टाइममा ट्रेडिसनल लगाउनुपर्छ र कुन टाइममा वेस्टर्न टाइपको कल्चर त्यो ड्रेसहरू लगाउनुपर्छ भन्ने हुन्छ नि त।
हजुर।
अनि ट्रेडिसनललाई नै त्यो गयो र कल्चर नै अनुसार गयो भने त राम्रै हो नि भन्छु भाइ म त, मलाई एकदम मनपर्छ।
जस हजुरलाई मनपर्छ। हजुर। तपाईँलाई भलिबल खेल्दाको क्रममा होइन कुनै कुनै बेला एकदमै मेमोरियल घटना के कुनै भएको छ त्यस्तो सेयर गरिदिनुहोस् न।
भलिबलमा पहिला पहिला चाहिँ अलि भर्खर भर्खर भलिबल खेल्दाखेरि चाहिँ अब हामी त एक्स्ट्रामै हुन्थ्यो नि त, अनि सबै सिनियर दिदीहरू हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अब हामी चाहिँ यस्तै तिन चारजना साना सानै बच्चा बच्चै हुन्थ्यो कि, अनि त्यतिखेर चाहिँ जस अब कोचको पनि नसुन्ने सिनियरको पनि नसुन्ने, लाइक अब हामी नै एकअर्कालाई होइन के के गरेर बस्ने, के के बस्ने, जतिखेर पनि गाली खाइराख्ने कि खाना पनि फेरि, अनि कति गाली गर्नुहुन्थ्यो
हजुर हजुर हजुर। सबैभन्दा बढी कसको गाली खानु भएको छ होला भनिदिनुहोस्।
कुमार सरकै हो, उहाँ नै हुन्थ्यो होइन।
हजुर
अनि तर म चाहिँ त्यति साह्रो त्योमा धेरै चाहिँ गाली खानेमा चाहिँ परेको छुइनँ होइन।
हजुर।
उहाँकै कुमार सरकै उहाँकै आफ्नै छोरी पनामिका राई, ऊ त झन् एकदम चकचके क्या, एकदम चलेर बस्ने अनि बोल्ने पनि त्यस्तै होइन।
ए हजुर
अनि म चाहिँ कस्तो छु भने अलि साइलेन्स टाइपको होइन, अलि साई टाइपको नेचर, साई नेचरको टाइपको छु नि त, त्यही भएर खासै म बोल्दिनँ थिएँ।
हजुर हजुर हजुर।
अब त्यही भएर नि अब साथी तिन सानो सानो आफ्नै एजको भयो भने त होइन एकदम रमाइलो हुन्थ्यो कि।
धेरै खेलाडीहरू न्यू डायमन्डबाट हुनुहुन्छ होइन, तपाईँले धेरै गाली खाएको छु भन्नुभयो, अब सबैभन्दा धेरै गाली खानेमा चाहिँ कुन खेलाडी पर्नुहुन्छ जो अहिले राष्ट्रिय टिममा हुनुहुन्छ?
अहिले गाली खाएको त खास भन्नुपर्दा प्रतिभाले पनि खाएको छ भाइ।
हजुर। हो। हजुर
गाली खाए पनि उसले चाहिँ अब ऊ किन भन्दाखेरि ऊ चाहिँ सबसे जुनियर खेलाडी थियो क्या पहिला चाहिँ। हामी चाहिँ अब भर्खर भर्खर आए पनि जुनियर भए पनि होइन, एजमा जुनियर थियो नि त, जुनियर भएपछि त अब माया पनि गर्नुहुन्थ्यो सरले, एकदम गाली पनि गर्नुहुन्थ्यो, एकदम हेर्नुहुन्थ्यो क्या प्रतिभालाई चाहिँ सानैदेखि एकदम प्रोटेक्ट गर्ने यताउति एकदम राम्रो हुन्थ्यो छोरी जस्तै।
हजुर हजुर हजुर। नेपालको खेल क्षेत्रबाट तपाईँलाई एकदमै धेरै इन्सपायर गर्नुहुने तपाईँको इन्सपिरेसन पर्सन चाहिँ को हो?
प्रतिभा माली।
तपाईँलाई नेपालको राष्ट्रिय टिमबाट भलिबलबाट सबैभन्दा मनपर्ने खेलाडी को हो महिला भलिबलबाट?
अहिलेको मैले अघि नै भनिसकेँ, प्रतिभा पनि प्रतिभा माली अनि उषा भण्डारी, उनी पनि राम्रै खेलाडी हुन्।
प्रतिभा। हजुर हजुर
अनि सरस्वती चौधरी
हजुर। तिनजनाको नाम लिनुभयो यहाँले।
मलाई मनपर्छ उहाँहरूको।
हस्, त्यसो भएदेखि यहाँको सबैभन्दा मनपर्ने कोच चाहिँ को हो?
मनपर्ने कोच आफ्नो क्लबबाट कि नेपालको?
जहाँबाट भन्दा नि हुन्छ, जो भन्दा पनि हुन्छ।
अब अभियसली अब कुमार सर उहाँ नै अब मेरो के भन्ने सानैदेखिको सिकाउने गुरु हुनुहुन्छ होइन, उहाँ नि राम्रो हुनुहुन्छ।
हजुर
अनि मलाई अनि जगदीश गुरु पनि राम्रो हुनुहुन्छ।
हजुर
मेनली भन्दाखेरि कुमार सरलाई नै भन्छु म चाहिँ।
हजुर। नेपालको फुटबल टिमबाट तपाईँलाई सबैभन्दा मनपर्ने फुटबल खेलाडी को हो?
विराज महर्जन।
विराज महर्जन। महिला फुटबलबाट?
साम्बा।
सबैलाई साम्बा। साम्बाभन्दा सेकेन्ड भन्नुहोस् त ल।
सेकेन्डमा एन्ड के अरे अञ्जना।
अञ्जना राणा मगर।
हजुर,
नेपालको क्रिकेट टिमबाट तपाईँलाई सबैभन्दा मनपर्ने खेलाडी को हो?
तर क्रिकेटबाट मैले खासै हेर्दिनँ, सरी, नामै आउँदैन।
जसको नाम आउँछ उसको नाम लिइदिनुहोस् त। एकजनाको नै आउँदैन? नेपालको क्रिकेट खेलाडीको एकजनाको नाम आउँदैन?
केटाबाट चाहिँ सुनेको छु होइन, अब त्यो धेरै न्युजहरू आएको भएर पनि सन्दीप लामिछाने उहाँ पनि राम्रो खेलाडी हुनुहुन्छ होइन।
भनिदिनुहोस् त। सन्दीप लामिछाने। हजुर।
अनि ललित के के भन्नुहुन्छ उहाँ पनि राम्रै हुनुहुन्छ।
ललित। हजुर।
त्यही हो,
महिला क्रिकेटको बारेमा
खासै थाहा भएन।
अन्य खेलहरू धेरै हेर्नु हुँदैन यहाँले है?
ब्याडमिन्टनबाट हेर्छु, प्रिन्स दाहाल राम्रो छ, उहाँको पनि न्युजहरू कहिलेकाहीँ पढिरहेको हुन्छु।
हजुर हजुर।
त्यही हो।
हाम्रो नेपालको खेलाडीहरूमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने लिब्रो चाहिँ को हो?
मलाई सबसे मनपर्ने लिब्रो चाहिँ उनी चाहिँ नेपाल पुलिस क्लबबाट हो, शान्ति तामाङ भन्ने हुन्छ होइन।
हजुर
उहाँको चाहिँ मलाई लड्ने स्टाइल चाहिँ एकदम मनपर्छ कि।
हजुर
इभन ऊ मेरो लाइक एकदम मिल्ने साथी पनि हो भनौँ न।
हजुर
अनि इभन यो कावाको लागि पनि उहाँ पनि सेलेक्ट हुनुभएको थियो र उहाँ चाहिँ सेकेन्ड लिब्रोकोमा पर्नु भएको थियो होइन।
हजुर।
एकदम राम्रो लाग्छ उहाँ।
भर्खरै काबा सम्पन्न भएको छ, तपाईँहरूले धेरै टाइम स्पेन्ड गर्न पाउनुभएको छ, तपाईँहरू 13-14 जना खेलाडीहरू होइन। अब यो बारेमा कुरा गरौँ, तपाईँलाई त्यो सबैजना अब घुलमिल हुनुभयो, तपाईँहरू बस्नुभयो, सँगै खानुभयो, सँगै हिँड्नुभयो, अनि सँगै सुत्नु पनि भयो होइन, सबै एकदम टाइम स्पेन्ड गर्नुभयो नि त। धेरै यहाँहरू धेरै मोबाइलहरू पनि चलाउनु हुन थियो होइन क्लोज क्याम्पमा हुँदाखेरि। तपाईँलाई त्यो हाम्रो खेलाडीहरूमध्ये होइन सबैभन्दा एकदमै रमाइलो खेलाडी चाहिँ को लाग्यो?
रमाइलो खेलाडी लिबेरै शान्ति तामाङ नै हो, किन भन्दाखेरि ऊ चाहिँ मसँग एकदम क्लोज छ होइन।
हजुर हजुर
अनि धेरै जसो चाहिँ म उसँगै टाइम स्पेन्ड गर्छु होइन।
हजुर
अनि सायद अब एउटै त्यो ठाउँबाट खेल्ने भएर हो कि या के हो मलाई उसले चाहिँ धेरै मेरो कुराहरू बुझिदिने होइन।
हजुर
अनि उसँग धेरै रमाउने प्लस तर अनि ऊ भइसकेपछि चाहिँ जस अब कसैले केही भन्यो भने ऊ अगाडि आएर बोलिदिने टाइपको छ क्या।
हजुर
अनि सबैसँग जस ऊ पछि चाहिँ सबैजनासँग चाहिँ म मजाले घुलमिल हुन्छु।
हजुर।
त्यही हो।
भलिबल खेलमा पनि कतिपय कुराहरूमा चाहिँ त्यो टेक्निकको कुरा आउँछ अनि दिमाग लाउनु पर्ने हुन्छ नि त, एकदमै चलाख हुनुपर्छ होइन। तपाईँलाई हाम्रो यो राष्ट्रिय टिमको खेलाडीहरूमध्ये सबैभन्दा चलाख लाग्ने खेलाडी चाहिँ को हो?
राष्ट्रिय टिमबाट चलाख त प्रतिभा, किन भन्दा उसले होइन त्यो के अरे हाइट मात्र नलिएर होइन, उसले एकछिन भरमै होइन उसले कहाँबाट कहाँ चेन्ज गरेर उसले कहाँबाट त्यो हात पुऱ्याइहाल्छ कि पुऱ्याउन पनि एकैछिनमा प्लेसिङ गरिहाल्यो भए भइसकेको हुन्छ कि, त्यति चाहिँ उमा चाहिँ छ के।
हजुर हो हजुर हजुर हजुर।
त्यही हो।
तपाईँहरू त्यहाँ क्लोज क्याम्पमा बस्दाखेरि होइन तपाईँलाई सबैभन्दा इरिटेट गर्ने खेलाडी चाहिँ को लाग्यो?
मलाई खासै त्यस्तो लागेन, किन भन्दा सबैजना फ्रेन्डली टाइपको छ, हँसाउने एकदम फन्नीहरू पनि छन् होइन, एकदम राम्रो छ।
हजुर।
त्यस्तो मलाई इरिटेसन गर्ने टाइप।
ट्रेनिङमा सबैभन्दा अल्छी गर्ने खेलाडी चाहिँ को थियो?
अल्छी गर्ने खेलाडी,
हजुर।
अल्छी गर्ने त खासै मैले त्यो नै गर्न सकिनँ। सबैजना भनौँ कहिलेकाहीँ एकदम अल्छी गरेपछि त्यही त हो,
गलेको बेला त सबै अल्छी भइहालिन्छ नि।
त्यो भइहाल्छ, तर त्यसरी मैले चाहिँ देखिनँ।
अन्त्यमा तपाईँलाई मैले केही सोध्न छुटेका प्रश्नहरू केही भन्न चाहनुहुन्छ?
मलाई यहाँ आएर इन्भाइट गरिदिनु भयो, एकदम धन्यवाद नेपाल टेलिभिजन उहाँहरूलाई पनि, हजुरको टिमहरूलाई पनि thank you very very much भन्न चाहन्छु।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस् त, आजको लागि भने सलिनाजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।